भयङ्कर डरलाग्दो दुईटा परिस्थिति छ। साँच्चै राजा चाहिँ तपाईँको चाहिँ पल्ला भारी भए र दरबार छिरे भने नेताहरूको अभिगत के हुने हो? नेताहरू सबै एक ठाउँमा आएर उनीहरूले चाहिँ तपाईँको काठमाडौँ कब्जा गर्नेदेखि लिएर राजसंस्थावादीहरूको आन्दोलनलाई तितर बितर गर्ने र आफ्नो विजय हासिल गरे भने राजाको त्यस पछाडिको बाटो के हो? पुष्टि भयो भने त कहाँ राजनीतिबाट, पुष्टि भयो भने त फोहोरमा जाने हो नि। कस्तो कुरा हुन्छ तपाईँ?
प्रधानमन्त्री ओली भन्दै हुनुहुन्छ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, राजावादी आन्दोलनलाई निस्तेज पार्नुपर्छ।
तर उनी त नारायणीभित्रै छिरे, हेर्नुहोस्, बाजा गाजा सहित छिरेका छन्। अब मूल गेटबाट कहिले छिर्ने हो, त्यो साइड कहिले हो भन्ने मात्रै हो। प्रधानमन्त्री पनि एग्रेसिभ हुनुहुन्छ, उता चाहिँ राजा पनि एग्रेसिभ रूपमा चाहिँ अगाडि बढिसके। हेर्नुहोस्, भिडिङ्गे एक बार भन्ने ढङ्गले उनी भिडेको जस्तो देखिन्छ। यो त लहरो तान्दाखेरि पहरो गर्जिन्छ। मेरो विचारमा यो प्रकरण अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रकरण दैनिक 400 जनाको हाराहारीमा 20,000 देखि 5 लाखसम्ममा बेचिएको प्रकरणमा त मेरो विचारमा अधिकांश चाहिँ तपाईँको नेताहरू जेलमा जाने परिस्थिति हुनसक्छ। गृहमन्त्रीज्यूले त नो if no but पहिलो शर्त राजीनामा। पुष्टि भयो भने त कहाँ राजनीतिबाट, पुष्टि भयो भने त फोहोरमा जाने हो नि। कस्तो कुरा हुन्छ तपाईँ?
15 गते बारे प्रधानमन्त्री ओली भन्दै हुनुहुन्छ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, राजावादी आन्दोलनलाई निस्तेज पार्नुपर्छ। के हुँदैछ फेरि?
अब यस्तो छ, अब हेर्नुहोस्, अब यहाँ त्यही भएर हो प्रधानमन्त्रीको आज मात्र होइन, अस्ति पनि निर्देशन आएछ।
अस्तिभन्दा ठुलो हुँदैछ है क्या? प्रधानमन्त्रीकै निर्देशन हो यो।
त्यही भएर मैले अघिदेखि के भन्दैछु भन्दा ती रक्तपात हुन सक्ने अवस्था सिर्जना हुँदैछ। हेर्नुहोस्, किन म देख्छु भन्दा प्रधानमन्त्रीज्यूले 15 गते पछिका दिनहरू चाहिँ राष्ट्रिय युवा सङ्घले काठमाडौँ कब्जा गर्नुपर्छ, राष्ट्रिय युवा सङ्घ अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ र पार्टीका नेता कार्यकर्तालाई निर्देशन गर्नुभएको छ। हेर्नुहोस्, अब प्रचण्डले पनि भन्ने होला, हेर्नुहोस् भनिसक्नु भएको छ वाइसिएल अगाडि बढाउने भनेर।
उहाँले नै अस्ति भनिसक्नु,
अब नेपाली काङ्ग्रेसको एउटा तब्काले भन्ला, बैठक बसिरहेछ, केही निर्णय आउला।
आज अब बैठक पछाडि आउला नि के।
हेर्नुहोस्, अब त्यो 3 दिन बाँकी छ जम्मा। हेर्नुहोस्, 15 गते त 15 गते नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि अब दुई पक्षको चाहिँ भिडन्तको स्थिति हुने हो। र हामी के भन्छौँ भने फेरि पनि म दोहोऱ्याउँछु, यो ऊ भन्दा पनि, यो वाद ऊ वाद भन्दा पनि हामीलाई नेतृत्व गर्ने सही मान्छे चाहिएको छ, नम्बर 1। नम्बर 2, साँडेको जुधाइ बाछाको मिचाइ हुनु हुँदैन। फेरि पनि नेपाली जनता छोरछोरीको ज्यान जाने परिस्थिति नहोस्, हामी यो कामना गरौँ। हेर्नुहोस्, फेरि पनि बिचरा एउटा ड्राइभर, एउटा पत्रकार, अर्को किसान, अर्को श्रमजीवी श्रमिक, होइन, चाहिँ यस्ता व्यक्तिहरू, विद्यार्थी अथवा युवा, महिला, यस्ता चाहिँ तपाईँको चाहिँ जो आन्दोलनमै प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सहभागी नै हुँदैनन्, उनीहरूको ज्यान जाने परिस्थिति चाहिँ नहोस्। सरकारले संयमता अपनाओस् र आन्दोलनकारीले पनि संयमता अपनाओस् कि आन्दोलनबाट कमभन्दा कम क्षतिमा, सकेसम्म त क्षति नै नभइकन। हेर्नुहोस्, अब आन्दोलन भनेपछि क्षति नै नहुने भन्ने त हुँदैन। अब यो किसिमको भिडन्तको कुरा आइसक्यो। हेर्नुहोस्, प्रधानमन्त्री पनि एग्रेसिभ हुनुहुन्छ, उता चाहिँ राजा पनि एग्रेसिभ रूपमा चाहिँ अगाडि बढिसके। हेर्नुहोस्, भिडिङ्गे एक बार भन्ने ढङ्गले उनी भिडेको जस्तो देखिन्छ भने पछाडि अब यहाँ त चाहिँ तपाईँको चाहिँ वारका पारको स्थिति हुने भयो, भिडन्त हुने भयो। फेरि पनि चाहिँ तपाईँको चाहिँ ठुलो होइन आर्थिक, भौतिक, मानवीय नै क्षति हुने किसिमको हामीले त्यो कामना नगरौँ होइन। सकेसम्म कोही कसैको पनि एक थोपो पनि रगत बग्न नपरोस्, हामी त्यो कामना गर्छौँ। तर आन्दोलनै अब दुवै पक्षको भिडन्त नै हुनिसके पछाडि अब काठमाडौँ नै ठप्पै हुने र त्यस पछाडि अब कुन पक्षको पल्ला भारी हुन्छ, त्यस पछाडि पल्ला भारी हुने पक्षमा त फेरि जनता ओर्लिहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा राजावादीहरू पनि कमजोर मानसिकताले सडकमा आउन हुँदैन। उनले राम्ररी आकलन गरेर मात्रै कमसेकम 1 लाख जनता सडकमा आउने परिस्थिति नभइकन सडकमा आएर काम छैन। किन भन्दा गणतन्त्रवादीहरू एक ढिक्का भयो भने फेरि उनीहरूले धुलो पिठो पार्न सक्छन्, राजा देशै छोडेर भाग्नुपर्ने परिस्थिति पनि हुनसक्छ, निर्मलै निवास पनि कब्जा गर्न सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो हुँदाखेरि राजावादीहरू पनि योजनाबद्ध हिसाबले त्यही ढङ्गले अब लाग्ने परिस्थिति होला उहाँहरूको। अब के छ हामीले त्यो बुझेका छैनौँ, हामीलाई जानकारी छैन। तर यो परिस्थितिमा अब चाहिँ जे आइलाग्छ।
त्यो सहौँला बुझौँला भनेर अगाडि सरे पछाडि त्यो सहने बुझ्न दुवै पक्षले पर्छ।
अहिले एयरपोर्टमा त्यही भिजिट भिसा प्रकरणमा दैनिक 50 लाखसम्म गृहमन्त्रीलाई बुझाएको भन्ने चर्चा छ।
ल हेर्नुहोस्,
गृहमन्त्रीले भने यसमा मेरो कुनै संलग्नता छैन, कर्मचारीमाथि अनुसन्धान हुँदा मन्त्रीले राजीनामा दिँदै जाने हो भन्ने फेरि प्रश्न छ उनको।
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रै मत विभाजित भयो
यहाँ भाँडभैलो छ स्थिति।
हो, त्यस कारणले गर्दाखेरि
शेरबहादुर देउवा ओलीलाई बोक्नलाई व्यस्त छन्, यता शेखर कोइराला उनको विरुद्धमा लागिरहेछन्, हिन्दू राष्ट्र हुनुपर्छ राजा भनिरहेछन्। अब रमेश लेखकमाथि गृहमन्त्रीमाथि प्रश्न उठिरहेछ, नौ भाइले विद्रोह गरिरहेछन्। के हो यो नेपाली काङ्ग्रेस र अहिलेको यो परिस्थिति?
ल हेर्नुहोस्, यहाँ आफू पहिलो दल भए पनि नेपाली काङ्ग्रेस अहिले तपाईँले भने जस्तै अहिलेको सरकारलाई बोक्न व्यस्त छ, केही मान्छेहरूलाई जोगाउन पर्ने छ उसको। हेर्नुहोस्, नजिकका मान्छेहरूलाई जोगाउन पर्ने छ। यता काङ्ग्रेसभित्रै पनि शेखर कोइराला पक्ष जन्म सङ्ग्रहको कुरा गरिरहेछ र हिन्दू राष्ट्रको कुरा गरिरहेको छ। र हिन्दू राष्ट्र भइसके पछाडि त अधिराज्य त त्यहाँ भइ नै हाल्छ। हेर्नु, त्यो त स्वत आइहाल्छ। हेर्नुहोस्, बाटो खनिसके पछाडि त्यो बाटो भएर मोटरसाइकल पनि गुड्छ, कार पनि गुड्छ, ट्रक पनि गुड्छ क्या हो।
अलि पछि पिचसिच हुन्छ सबै हो।
त्यस कारणले गर्दाखेरि बाटो खनिसके पछाडि जो पनि हिँड्न मिल्छ, त्यो लाइनमा शेखर कोइरालाहरू छन्। हेर्नुहोस्, त्यो भइरहँदाखेरि यता नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाका नजिक नजिकका व्यक्तिहरू विरुद्धमा चाहिँ मोहनबहादुर बस्नेत भन्नुहोस्, टेरा मासको यति बेलै आए। अब चाहिँ यता चाहिँ कृष्ण के अरे हाम्रो चाहिँ रमेश लेखकको कुरा, गृहमन्त्रीज्यूको कुरा यति बेलै आएको छ। हेर्नुहोस्, पत्र पत्रिकाहरूले चाहिँ तपाईँको ब्यानर न्युज बनाएर छापिरहेका छन्। अब उनले स्पष्टीकरण दिए दिन त मेरो कुनै पनि संलग्नता छैन, संलग्नता भेटियो भने राजनीतिबाट सन्यास दिन्छु भने, अब संलग्नतै भेटियो भने त राजनीतिबाट सन्यास लिएर त पुग्दैन होला, कारबाही गर्नुपर्ने होला। हेर्नुहोस्, कारबाही पो हुन्छ त संलग्नता भेटियो भने। फेरि नेपाली काङ्ग्रेसका अधिकांश चाहिँ गृहमन्त्रीहरू जेलमा परेको इतिहास छ। हेर्नुहोस्, अनि अब नेपाली काङ्ग्रेसको पनि आज यता बैठक बसिरहेछ, उता एमालेको पनि आज बैठक बसिरहेछ। हेर्नुहोस्, दुवै पार्टीको चाहिँ आफ्नो बैठक अहिले चाहिँ शीर्ष तहको बैठक बसिरहेको छ। अब निर्णय के आउँछ हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि अब जनतामा झन्भन्दा झन् भ्रष्टाचारका काण्ड, नक्कली भुटानीदेखि लिएर चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ दोस्रो संस्करण, भिजिट भिसा काण्ड, चुनावको बेलामा फ्री भिसा फ्री टिकट बिना ढेवाके भन्थे, आज त हेर्नुहोस् त ढेवा कसरी लिइरहेछन्, त्यो त प्रश्न भयो। अब कतिपयले चाहिँ तपाईँको चाहिँ सहसचिवको बयान यति रकम दैनिक चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा पनि पठाउनु पर्थ्यो भन्ने सम्मका कुराहरू छापेका छन्। भनिसके पछाडि यसको आधिकारिक चाहिँ तपाईँको चाहिँ पक्ष नेपाली जनताले थाहा पाउनु पर्छ र अनुसन्धान।
यो अहिलेको प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब हेर्नुहोस्, जब गृह मन्त्रालय अन्तर्गतकै अध्यागमन विभागमा त्यो घटना घट्छ, गृहमन्त्रीज्यू स्वयंले ती सहसचिवलाई अध्यागमनमा पठाउनुहुन्छ र त्यहाँ छापा हान्ने कुरा, अख्तियारले रेड हान्ने कुरा थाहा पाइसके पछाडि अघिल्लो दिनै मन्त्रालयमा तान्नुहुन्छ भने अब यो प्रकरणमा यदि गृहमन्त्रीले नैतिकता मसँग छ भनेर देखाउने हो भने नेपाली काङ्ग्रेसकै बहुमत चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूले गृहमन्त्रीको राजीनामा आइसक्यो। राजीनामाले मात्र पुग्दैन, संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ। जसरी हिजो रवि लामिछानेको सन्दर्भमा अहिलेकै गृहमन्त्रीज्यूले प्रश्न चिन्ह उठिसके पछाडि हाम्रो हिजोको अनुभव पनि छ, हिजोको हाम्रो नजिर पनि छ कि राजीनामा दिनुपर्छ गृहमन्त्रीज्यूले भनेर अहिलेकै गृहमन्त्रीज्यू बुरुक बुरुक उफ्रिनुहुन्थ्यो। हेर्नु,
फेरि उहाँ हिजो भन्दै हुनुहुन्छ पुष्टि भयो भने म मन्त्रीबाट मात्रै राजीनामा होइन, राजनीतिबाट राजीनामा दिन्छु अरे।
पुष्टि भयो भने त कहाँ राजनीतिबाट, पुष्टि भयो भने त फोहोरमा जाने हो नि। कस्तो कुरा हुन्छ तपाईँ? यदि उहाँ संलग्न भएको कुरा पुष्टि भयो भने अरू गृहमन्त्री चाहिँ थुनामा जाने, उहाँले चाहिँ राजीनामा दिएर सुख पाउँछ र? त्यही भएर संसदीय समिति नै चाहिन्छ अहिले नि। तत्काल संसदीय समिति बनाउने, त्यो पनि प्रतिपक्ष दलको सांसदको संयोजकत्वमा, नेतृत्वमा र हिजोदेखि आजसम्म 46 सालदेखि आजसम्म कति कति कसको पालामा हेर्नुहोस् यसरी मानव तस्कर हुन्थ्यो। त्यो मानव तस्कर भन्ने जघन्य अपराध हो नि। हेर्नुहोस्, जघन्य अपराधमा पर्छ यो त। हेर्नुहोस् भने यो त रवि लामिछाने प्रकरणभन्दा त हजार गुणा चाहिँ ठुलो चाहिँ अपराध हो यदि यो कुरा पुष्टि भयो भने।
हेर्नुहोस्, अब अनुसन्धान हुँदैछ, पत्र पत्रिकाले लेखै छन्, ब्यानर न्युज बनाएका छन्, बाइलाइन लेखेका छन्, होइन? गृहमन्त्रीको सचिवालय नै पुरै दागै लाग लागेका चाहिँ व्यक्तिहरू हिजोका दिनमा पनि अनुसन्धानमा परेका व्यक्तिहरू भनेर चाहिँ पत्र पत्रिकाले लेखिरहेछन्। हेर्नुहोस्, ब्यानर न्युज बनाएर भनिसके पछाडि त अब यहाँ त गृहमन्त्रीज्यूले त नो if no but, पहिलो शर्त राजीनामा, दोस्रो शर्त उहाँ आफैले के भन्न पर्यो भन्दा संसदीय समिति बनाऊ, म माथि पनि छानबिन गर भन्न पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा त्योभन्दा अर्को विकल्प यहाँ हुनै सक्दैन। दैनिक 50 लाख, हेर्नुहोस्, अझै पूर्व चाहिँ तपाईँको अध्यागमनमा चाहिँ त्यहाँ खटिएका सुरक्षाकर्मी अफिसरले भनेअनुसार त 2 करोडको कुरा उहाँले गर्नुभएको छ। र त्यति बेला पनि जति बेला उहाँ चाहिँ तपाईँको चाहिँ अध्यागमनमा हुनुहुन्थ्यो ती अफिसर पन्थी उहाँले भनेअनुसार त बालुवाटारको सचिवालयसम्म चाहिँ पहिला पैसा पुग्थ्यो भनेर उहाँले बोल्नु भएको छ। बालुवाटारको सचिवालयसम्म, गृह मन्त्रालय मात्र होइन, बालुवाटारसम्म नै त्यो पैसा पुग्थ्यो भनिसके पछाडि यो चान्चुने कुरा हो त, त्यो चाहिँ तत्कालीन अवस्थाको कुरा हो। जति बेला नारायणकाजी श्रेष्ठ गृहमन्त्री थिए उहाँले नामै भन्नुभएको छ। नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि प्रधानमन्त्री को थिए हामीले भन्न परेन। भनिसकेपछि बालुवाटारसम्म पुग्दो रहेछ त्यति बेलादेखि पैसा। यो त सानो कुरा होइन रहेछ, यो त लहरो तान्दाखेरि पहरो गर्जिन्छ। मेरो विचारमा यो प्रकरण अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रकरण दैनिक 400 जनाको हाराहारीमा 20,000 देखि 5 लाखसम्ममा बेचिएको प्रकरणमा त मेरो विचारमा अधिकांश चाहिँ तपाईँको नेताहरू जेलमा जानु पर्ने स्थिति हुनसक्छ।
राजा ज्ञानेन्द्र शाहको परिवार, उनका नाति सबैजना नारायणहिटी स्थित रहेको चक्रव्यूह मन्दिरमा पूजाआजा गरे। त्यो पूजाआजाले एकदम व्यापक चर्चा छ। के हुँदैछ यो पूजाआजाको अर्थ के हो? यहाँ त अब सामान्य तरिकाले हेर्न सक्ने स्थिति देखिएन नि।
अब हेर्नुहोस्, जब नेपालमा गणतन्त्र आयो, गणतन्त्र आइसके पछाडि विधिवत रूपमा राजाले नारायणहिटीबाट चाहिँ निर्मल निवास गए पछाडि र जनताको नासो जनतालाई भनेर त्यो राजदण्ड र श्रीपेच नेपाल सरकारलाई बुझाइसके पछाडि उनी केही समय चुपचाप रहे। बिस्तारै गणतन्त्र यसरी चाहिँ तपाईँको चाहिँ सड्न थाल्यो कि गणतन्त्रका नाइके भनेकाहरूका कर्तुतहरू छताछुल्ल हुन थाले र जनतामा एउटा फेरि पनि वितृष्णा पैदा भयो। वितृष्णा पैदा भइसके पछाडि राजाले जनताको त्यो वितृष्णा चाहिँ मध्यनजर गरेर मन्दिर घुमघाम गर्ने, शक्तिपीठमा जाने, पूजा अर्चना गर्ने जस्ता क्रियाकलापहरू गर्न थाले। त्यस पछाडि फेरि पनि जनता चाहिँ तपाईँको चाहिँ नेता भनिसके पछाडि अब नेता भयो भने आयो भने को आयो भन्छन् भन्दा चोर आयो भन्छन् भनेर चाहिँ तपाईँको चाहिँ भनिसके पछाडि उनले विज्ञप्ति लेख्न थाले र विज्ञप्ति मार्फत चाहिँ सबै मिलेर जानुपर्ने गोलमेज सम्मेलन लगायतका कुराहरू चाहिँ 47 सालका संविधानका कुराहरू उनले चाहिँ अगाडि सारे। अझै अति भयो भनिसके पछाडि उनी सबै प्रदेशमा धार्मिक हिसाबले शक्तिपीठमा चाहिँ पूजा आराधना गर्ने हिसाबले चाहिँ अगाडि बढे र पछिल्लो समयमा त 2 वर्ष यता त झन् गणतन्त्र यसरी गनायो कि अब आम नेपाली जनता र 65 अलि अगाडि र 65 पछाडि जन्मेकाहरू जसले राजसंस्था हुँदाखेरिको त्यो व्यवस्थाको अनुभूति नै गरेका थिएनन्, उनीहरू समेत अहिले नेता कि राजा भन्दाखेरि राजा भन्नतिर लागे। अहिले तपाईँले पछिल्लो समयमा केही सोसल मिडियाका चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले आम नागरिक माझ गएर, त्यसमाथि पनि युवा पुस्ता हेर्नुहोस्, टिनेजरदेखि लिएर 20-22 सम्मका चाहिँ युवा पुस्तालाई गएर सोद्धाखेरि नेता कि राजा भनेर चाहिँ तपाईँको चाहिँ प्रश्न राख्दाखेरि अधिकांशले राजा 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 भनिरहेछन्। हेर्नुहोस्, कतिपयले बालेन भनेका छन्, कतिपयले रवि भनेका छन्, कतिले राजा भनेका छन्, तर पुराना नेताहरू भनेका छैनन्। त्यस पछाडि घटनाक्रम विकसित हुँदै जाँदाखेरि अब जगमान गुरुङ जो नेपाल ऋषि हुनुहुन्छ उहाँ समेतले हातमै समातेर राजालाई जेठ 15 गते तन्त्र मन्त्र बाँधेर भए पनि राजाको टाउकोमा शिरपेच लगाउने हो, नारायणहिटी छिराउने हो भनेर चाहिँ त्यो एउटा तपस्या जस्तो होइन त्यो गर्नुभएको छ। त्यो लगत्तै पोखराबाट राजा काठमाडौँ आए। काठमाडौँ आउने क्रममा चाहिँ लाखौँ जनताले राजालाई स्वागत गरे, निर्मल निवास समय चाहिँ तपाईँको पुर्याए। हेर्नुहोस्, त्यस पछाडिको परिदृश्य हेर्दै जाने हो भने विभिन्न छिटफुट घटनाहरू बाहेक चाहिँ हिजोको दृश्यले चाहिँ एउटा आश्चर्यचकित बनायो र अब वारपारको स्थिति हो कि अथवा राजा हिम्मत गरेर अब नारायणहिटीभित्र छिर्नलाई उनले चाहिँ एउटा कदम चालिसके भन्ने कुरा चाहिँ हिजोको घटनाले देखाउँछ। किनभने हिजो नारायणहिटीको दक्षिणपट्टि रहेको त्यो मन्दिर जुन थियो, मन्दिरमा हो चक्रव्यूह नारायण, जम्मा चारवटा नारायण रहेछ त्यहाँ, चारवटा नारायणमध्ये एउटा नारायणमा दर्शन भेट उहाँले गर्नुभयो, पूजा अर्चना उहाँले गर्नुभएको छ शक्तिपीठमा।
चक्रव्यूह नारायण।
हेर्नुहोस्, त्यही पनि जगमान गुरुङले नै उहाँलाई त्यहाँसम्म लानु भएको छ र अरू पनि राजसंस्था चाहने चाहिँ तपाईँको चाहिँ व्यक्ति समूहहरू पनि त्यहाँ सहभागी भएको देखियो र विधिवत रूपमा चाहिँ पूजा आराधना परिवारसहित गरेको देखियो। तर परिवारका सदस्यहरूमध्ये हिमानी शाह र पारस शाह त्यहाँ देखिएन। हेर्नुहोस्,
तर त्यहाँ हृदयेन्द्रकै मतलब हृदयेन्द्रकै चाहनामा त्यहाँ पूजा गरियो भन्ने चर्चा छ नि।
अब समाचार आयो हृदयेन्द्रकै चाहनामा भनेर, तर मलाई जहाँसम्म लाग्छ राजाले नाति हृदयेन्द्रलाई नै हातमा समातेर त्यहाँ डोर्याएर हिँडेको देखिन्छ। हेर्नुहोस्, भनेको अबको राजा हृदयेन्द्र हो भनेर चिनाएको त्यहाँ देखिन्छ, त्यो प्रष्ट देखिन्छ। हेर्नुहोस्, अब शिरपेच पहिरिने भनेको पारस शाहले होइन, ज्ञानेन्द्र शाहले पनि होइन, अब हृदयेन्द्र शाहले हो भन्ने ढङ्गको चाहिँ उहाँको त्यो भावबाट त्यहाँ प्रष्ट हुन्छ।
ए अब राजा ज्ञानेन्द्र शाह बन्ने होइन, तर हृदयेन्द्रलाई बनाउन अगाडि सारेको जस्तो देखियो।
हो त्यो देखियो। किन भन्दा हातमा समातेर, किन पारस त्यहाँ देखिएन होइन। अरू कार्यक्रमहरूमा घुम्न जाँदाखेरि परिवार, सिङ्गो परिवार हुँदाखेरि त्यहाँ पारस र हिमानी शाहले देखिन्थे, तर हिजो चाहिँ पारस देखिएनन्। को देखिए भन्दा हृदयेन्द्र देखिए र उनलाई हातमा समातेर चाहिँ त्यहाँ लगेर पूजा आराधना गरेको विधिवत रूपमा त्यो देखियो। र उनी पनि अब राजाकै शैलीमा चाहिँ त्यहाँ अभिवादन गर्दै नमस्कार गर्दै आम त्यहाँ नागरिकहरूलाई त्यो गरेको देखिएको छ। यता जेठ 15 नजिकिँदै जानु, हेर्नुहोस् अब 4-5 दिन मात्रै बाँकी छ।
अब घर दैलो अभियान सुरु भएर
घर दैलो अभियान अस्तिबाटै सुरु भएको छ, आजबाट होइन अस्तिबाटै सुरु भएको छ। र यही बिचमा सोल्टीको त्यो लन्च मिटिङ र कतिपयले भनेअनुसार त्योसँग म चाहिँ त्यसलाई पुष्टि गर्ने आधार त मसँग छैन, तर कतिपयले बोलेअनुसार चाहिँ सोल्टी होटलमा भारतीय चाहिँ नेताहरूसँग चाहिँ र भारतका चाहिँ तपाईँको खुफियाका चाहिँ तपाईँको चाहिँ सेकेन्ड म्यानहरूसँग पनि राजाको भेटघाट भन्ने कुराहरू पनि आइरहेको छ अघिल्लो हप्ता। हेर्नुहोस्, अब यो श्रृङ्खलाबद्ध रूपमा राजाले अन्तिम धक्का दिनेकै निमित्त चाहिँ पात्रै अगाडि सारेर पारसलाई सार्दाखेरि अलिकति विवाद हुन्छ, उनले फेरि म राजा बन्दिनँ समेत पनि भनेर घोषणा गरिसकेका छन्। उनी चाहिँ सोसल रूपमा पनि एउटा चाहिँ सोसल वर्करको हिसाबले जनतामा घुलमिल हुने त्यो ढङ्गले उनी चाहिँ अगाडि बढिसके। त्यस कारणले गर्दाखेरि चाहिँ अब राजाको यो सक्रियता वात्तै बढेको देख्दाखेरि अब गणतन्त्रवादी र राजतन्त्रवादीहरू बिच वारका पारको स्थिति चाहिँ अब देखिन्छ। तर हाम्रो चाहना चाहिँ के हो भन्दा यो आउने ऊ आउने भन्दा पनि यो देशको लागि सही मान्छे चाहिएको छ। हेर्नुहोस्, को आउने भन्ने कुराको होइन, तर मान्छे सही चाहियो, पात्र सही चाहियो। आजसम्म हामीले पात्र सही पाएनौँ। हेर्नुहोस्, अब सही पात्र चाहियो भन्ने आम जनताको चाहना छ। अब त्यो हुँदाखेरि हृदयेन्द्र जसको चाहिँ तपाईँको चाहिँ आजसम्म कहीँ कतै खोट देखिएको छैन, हिजो दरबारबाट बाहिरिन पर्दा पनि उनी नाबालक थिए, उनलाई त्यो जानकारी पनि छैन। हेर्नुहोस्, अब अहिले कमसेकम अरू राजाहरूको इतिहास हेर्दाखेरि उनी शिरपेच लाउन योग्य उमेरको पनि देखिएका छन्। म्याचुरिटीको हिसाबले पनि, अध्ययनको हिसाबले पनि, मास्टर डिग्री भनिसके पछाडि होइन, र चाहिँ तपाईँको चाहिँ एज, म्याचुरिटी र चाहिँ योग्यता, हेर्नुहोस् सबै हिसाबले त्यो शालीनता। फेरि शालीनता पनि एक हदको त्यो चाहिँ तपाईँको देखिन्छ। चाहिँ उनी पृथ्वीनारायण शाहको त्यो नस्लबाट आएको भन्ने पात्रको रूपमा उसलाई स्वीकार गर्न सकिने चाहिँ आजसम्म देखिन्छ। त्यस्तो कुनै पनि उपद्रवहरू उनीहरूमा भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि अब साँच्चै राजाले चाहिँ तपाईँको चाहिँ भिडिङ्गे एक बार भन्ने ढङ्गले त्यो भिड्न चाहेको हो कि, र त्यो श्रीपेच र त्यो राजदण्ड त्यो जनताको नासो जनतालाई सुम्पिएका थिए, त्यो जनताबाट चाहिँ तपाईँको चाहिँ ग्रहण गर्न चाहेको हो कि भन्ने भाव चाहिँ हिजोको चाहिँ नारायणहिटी भित्रै छिरे नै हो नि। हेर्नुहोस्, यो जोक होइन क्या, यो ठट्टा होइन। फेरि नेताहरूले यसलाई ख्याल ख्याल ठान्लान्, यो ठट्टा ठान्लान्, तर उनी त नारायणहिटी भित्रै छिरे। हेर्नुहोस्, बाजा गाजा सहित छिरेका छन्। अब मूल गेटबाट कहिले छिर्ने हो, त्यो साइड कहिले हो भन्ने मात्रै हो। अब त्यो साइड जगबहादुर गुरुङले जुराइसकेका छन्। अब हुन त प्रधानमन्त्रीज्यूले अस्ति नाम त लिनु भएन, अब उहाँलाई हामीले नै नेपाल ऋषि बनाएको, हात त मैले पनि देखाएको, खै मलाई त त्यस्तो केही पनि भन्नु भएन उहाँले। तर ज्ञानेन्द्र शाह भाठा गएर हात हेरेर चिना हेरेर त राजै हुनुहुन्छ तपाईँको चाहिँ तपाईँको परिवारबाट भनेर भन्नुभएछ। उहाँले यो भनेर थोक्नु भएको छैन। एउटा कार्यक्रममा उहाँले अब हृदयेन्द्र भन्नुभएको छ। हेर्नुहोस् है, राजा हुन्छ तर हृदयेन्द्र हुन्छन् भन्ने उहाँको एउटा अभिव्यक्ति आएको छ। अब राजा ज्ञानेन्द्रलाई पनि दुईपटक शिरपेच लगाएको मान्छेलाई फेरि पनि शिरपेच लाउने त्यो मोह छ जस्तो मलाई लाग्दैन, होइन। र फेरि बेबी किङको कुरा त हिजो गिरिजाप्रसाद कोइरालाले पनि स्वीकार गरेको। गिरिजाप्रसाद कोइरालाले स्वीकार गर्नु भनेको माधव नेपालले स्वीकार गर्नु हो तत्कालीन अवस्थामा, त्यो भनेको तत्कालीन सात दलले स्वीकार गरेको। अब त्यस पछाडिको आठौँ दलको रूपमा पछि आएको माओवादीले त ज्ञानेन्द्र शाहलाई नै स्वीकार गरेका थिए त्यति बेला, होइन। उनले त आफ्ना चाहिँ तपाईँको दूतहरू नारायणहिटी पठाएरै एमाले र काङ्ग्रेसलाई चाहिँ तपाईँको स्याक गर्ने, पार्टीको रूपमा माओवादी राजा ज्ञानेन्द्र भनेर स्वीकार गरेको हो। हेर्नुहोस्, सजिलो छ नि। फेरि ऊ आफै पनि अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ शिला खोज्नु पर्ने अवस्थामा छ, होइन। भन्नलाई 64 सालको माओवादी बिताउँछ उसले भनिरहेछ, तर त्यो कसरी बिउतिने? हेर्नुहोस्, जनयुद्धका घाइतेहरू बेडमा छन्, अपाङ्गहरू बेडमा छन्, व्हिलचेयरमा छन्, अनि त्यति बेला लडेकाहरू जो सेनाहरू थियो सकुशल थिए ती सबै खाडीमा छन् अहिले। हेर्नुहोस्, कसरी माओवादी बिउतिन्छ र? हेर्नुहोस्, त्यो त चाहिँ तपाईँको भन्ने कुरा मात्रै हो। तर अब परिस्थिति कस्तो आउन सक्छ भने म दुई तिनवटा फ्याक्टर चाहिँ तपाईँको चाहिँ देख्छु। एउटा आन्तरिक फ्याक्टर, आन्तरिक फ्याक्टरमा तपाईँले हेर्नुहोस्, बौद्धिक वर्ग, कलाकार, पत्रकार, नागरिक समाज र आम नेपाली जनता, यो व्यवस्था र यो व्यवस्थाका यी चाहिँ तपाईँको चाहिँ नाइकीहरूबाट आजित भइसकेका छन्। आजित भन्दा दैनिक जसो काण्ड आउन थाल्यो, काण्ड पनि लाख करोडमा होइन अरब अरबमा आउन थाल्यो। हेर्नुहोस्, अब कुन दिनबाट खरब खान थाल्छ त्यसपछि सकिन्छ मुलुकै, त्यो परिस्थिति भयो, होइन। नियुक्तिका कुराहरूमा आम नेपाली जनताले आगो कल्या छ सरकारप्रति। हेर्नुहोस्, बर्खास्तीका कुराहरू भएका छन्, राम्रो मान्छेलाई देख्नै चाहेको छैन। हेर्नुहोस्, स्वतन्त्र भन्नुहोस् अथवा चाहिँ आम नागरिक भन्नुहोस्, कोही पनि सरकारबाट सन्तुष्टि छैन, मात्रै सत्ता गठबन्धनभित्रका एउटा तबका सन्तुष्टि छ जसले चाहिँ खाना पाएका छन् एउटा। दोस्रो पाटो चाहिँ बाह्य फ्याक्टर। बाह्य फ्याक्टरमा पनि अब बाहिर आएको अनुसार चाहिँ मैले सुने अनुसार है, मसँग त्यो आधिकारिक पुष्टि छैन, तर मैले सुने अनुसार चाहिँ भारत पोजिटिभ भएको अहिले बेबी किङको सन्दर्भमा, ज्ञानेन्द्रलाई शिरपेच लाउने सन्दर्भमा होइन कि हृदयेन्द्रलाई शिरपेच पहिरिने सन्दर्भमा चाहिँ भारत पोजिटिभ, किन भन्दा भारतको त भान्जो पर्यो हृदयेन्द्र। हेर्नुहोस्, हिमानी शाह त भारतकै छोरी हुन्, भारतकै चाहिँ तपाईँ एकजना राजाका चाहिँ तपाईँको चाहिँ तत्कालीन राजाका छोरी हुन्। त्यस कारणले गर्दाखेरि त्यो हुँदाखेरि अब त्यो हिजोको प्रस्ताव पनि भारतकै प्रस्ताव थियो भनेर भनिन्छ। बेबी किङका कुराहरू पनि होइन, गिरिजाप्रसाद कोइरालालाई त के थाहा र त्यो कुरा त, baby king, ceremonial king, cultural किङको कुरा गिरिजाप्रसाद कोइरालालाई के थाहा हुन्थ्यो र? त्यस कारणले गर्दाखेरि बाह्य फ्याक्टर पनि चाहिँ अहिले यो हिसाबले चाहिँ तपाईँको पोजिटिभ भएको, ग्रिन सिग्नल भएको। र अर्को तेस्रो फ्याक्टर चाहिँ पूर्व प्रधान सेनापतिहरू पनि ब्याक टु ब्याक यति नै बेला अन्तर्वार्ता दिँदै दरबार हत्याकाण्डदेखि लिएर राजाको शासनदेखि लिएर अहिले गणतन्त्रको अवस्थासम्मको राम्ररी चिरफार गरेर चाहिँ अहिले मिडियामा आइरहेका छन्। हेर्नुहोस्, कतिपयले अब चाहिँ त प्रज्वल शमशेर चाहिँ बिरामी छन्, प्यारालाइसिस छन्, अमेरिकामा छन्, के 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 भन्थे, आखिर उहाँ त हट्टाकट्टा हुनुहुँदैछ। अस्ति आएर चाहिँ मजाले बेली विस्तार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि दरबार हत्याकाण्डको पनि जुन चाहिँ तपाईँको चाहिँ अलिकति आशंका मानिसहरूले चाहिँ तपाईँको चाहिँ किन फलानुको परिवार मात्रै बाँच्यो भनेर गरेका थिए, अब पूर्व प्रधान सेनापति आएर सबै कुराहरू, तत्कालीन प्रधान सेनापति समेत आएर सबै कुराहरू प्रष्ट पारिसके। हेर्नुहोस्, यो बाह्य शक्तिले हो, नेपालभित्रबाट भएको होइन भन्ने ढङ्गको। भनेपछि पछाडि अब सबै फ्याक्टरहरू चाहिँ म जहाँ देख्छु कि चाहिँ तपाईँको चाहिँ मिल्दै आएको छ। त्यसमाथि पनि नेपाली काङ्ग्रेसै पनि विभाजित भयो। शेखर कोइरालाले त म पूर्व राजा भन्दै भन्दिनँ, राजा राजै हो भने हामीभन्दा अझै माथि चढेर अझै माथि गएर उनले त्यो अभिव्यक्ति दिए। हेर्नुहोस्, जबकि चाहिँ तपाईँको चाहिँ शेखर कोइराला भनेको न चाहिँ तपाईँको चाहिँ बिपीको चाहिँ छोरा हो, न चाहिँ तपाईँको चाहिँ गिर्जाको चाहिँ छोरा हो। हेर्नुहोस्, केशव कोइरालाको छोरा हो नि त, उनले समेत कोइरालाको लिगेसी धाने र राजा भनेको राजै हो भन्ने सम्मको चाहिँ त हो, त्यो बिपीको लाइन उनले लिए। हेर्नुहोस्, र अर्को कुरा गगन थापा स्वामीले पनि राज्यको धर्म हुन्छ, राज्यलाई धर्मनिरपेक्ष हुन पाइँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा म टिको लाएर हिँड्छु, मलाई टिको नला भन्न कसैले पनि पाउँदैन भनेर उनले पनि बोले। अरू पनि नेताहरू जो नौ भाइ भनिएका छन् अहिले काङ्ग्रेसभित्रका नौ भाइले त अझै अगाडि गएर राजा नै चाहिन्छ, हिन्दू राष्ट्र नै चाहिन्छ, हिन्दू अधिराज्य नै चाहिन्छ भन्ने समयको अभिव्यक्ति अहिले मिडियामा छरपष्ट दिएका छन्।
तर अहिले म सोध्दैछु, यो जुन हिसाबले राजा ज्ञानेन्द्रको पूजाआजा गराइछ त्यति सजिलै छ नारायण हेटी छिर्नलाई?
हो, अब हेर्नुहोस्, गाह्रो छ।
भोलिका दिनमा राजा ज्ञानेन्द्र यो आन्दोलनबाट पछि पर्नुपर्ने अथवा गणतन्त्रवादीले जित्ने अवस्था, राजावादीले हार्ने अवस्था आयो भने के हुन्छ? त्यो चाहिँ आकलन गरेका छन् कि छैनन् अहिलेको मान्छेले?
हो, अब हेर्नुहोस्, यसमा अब यो चाहिँ उहाँको सल्लाहकारको टिम छ। हेर्नुहोस्, एउटा हुन त उनलाई सकाएको पनि सल्लाहकारकै टिमले हो। उनी आज निर्मल निवासमा बस्नुपर्ने मान्छे नै होइन, शिरपेचे लाएर दरबारमै बस्नुपर्ने मान्छे हो। उनलाई सल्लाहकार गतिलो नहुँदाखेरि महाराज अब तपाईँ कहाँ राजा मात्रै, मन्त्री परिषद अध्यक्ष पनि हुनपर्छ भनिसके पछाडि कुरो बिग्रिएको। र अर्को कुरा चाहिँ सल्लाहकारको मात्रै कुरो होइन। हेर्नुहोस्, राजालाई त के गरिरहेछ भन्दा अहिले अस्ति नजरबन्दको हल्ला पनि आयो, तर त्यो होइन रहेछ। हेर्नुहोस्, त्योभन्दा अगाडि नै चैत 15 गतेको कार्यक्रम पछाडि उनको 15 जना सुरक्षाकर्मी नै खोसिया छ, सुरक्षाकर्मीको सेटै परिवर्तन गरिरहेछ, तै पनि उनी डगेका छैनन्। हेर्नुहोस्, र निर्मल निवासमै बसेर चाहिँ उनले लन्च मिटिङ गराए, नगरकोटतिर बसेर करिब 12 दिन भेटघाट चाहिँ तपाईँको गरे, फेरि सोल्टी होटलमा विदेशीहरूसँग नै भेटे र नेपालकै अहिले जो जो चाहिँ तपाईँको चाहिँ राज संस्थाको एजेन्डा र त्यो चाहिँ अभियानको अगुवा भएर हिँडिरहेका छन् उनीहरूसँग पनि लन्च मिटिङ गरेका छन्। त्यस कारणले गर्दाखेरि उनी चाहिँ भिन्ने अवस्थामै जस्तो देखिन्छ। हेर्नुहोस्, हारिन्छ जितिन्छ भन्दा पनि जनताले साथ दिए भने चाहिँ जितिन्छ भन्ने उनलाई लागेको छ। हेर्नुहोस्, र त्यसको निमित्त उपत्यकावासीलाई नै सडकमा ल्याउनु पर्छ भन्ने ढङ्गले उनले उपत्यकाभित्र अहिले घर दैलो कार्यक्रम चाहिँ त्यो उहाँकै डिजाइन अन्तर्गत अहिले भइरहेछ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ त्यो अस्तिको लन्च मिटिङ पछाडि अहिले केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन र नवराज सुवेदी समेत पनि लट्ठी टेकी टेकी घर दैलो अभियानमा अहिले हुनुहुन्छ। सबै एक पनि भएका छन् र घर दैलो अभियान पनि गरिरहेछन्। अब राज्य निर्मम हुन्छ तपाईँले भने जस्तै आशंका छ।
अस्ति भनिसक्यो, संवैधानिक छुट छँदैछ हामीलाई प्रतिबन्ध लाउने, हामी टुलटुल हेरेर बस्दैनौँ।
हो हो हो, अब सरकार
यहाँभन्दा अगाडि पनि नजरबन्दनी गरेकै हो संयोजकहरूलाई।
हो, त्यस कारणले गर्दाखेरि अब सरकार चाहिँ तपाईँको चाहिँ निर्मम हुन्छ, किन भन्दा उसँग राज्य शक्तिको सम्पूर्ण स्रोत छ, सामदाम दण्डभेद उसले प्रयोग गर्न सक्छ। तर त्यो शक्तिलाई पनि त उनले आकलन गरेका होलान्। त्यत्तिकै अब बेला आयो त त्यसै पनि भने आएन होला। हेर्नुहोस्, भन्यो नि उनले अब बेला आयो
ए भनेपछि यो सामान्य जनताको चाहनाले अब आइदिनु पर्यो भनेर भनेको होइन।
होइन कि अब बेला आयो भन्नुको अर्थ सबैतिरको वातावरण मिल्यो। हेर्नुहोस्, त्यस पछाडि के भयो भन्दा उनले अब नजरबन्द अथवा नेताहरू त भनिरहेछ होइन, राजा चाहने शक्तिलाई चाहिँ तपाईँको चाहिँ क्र्याप झ्याप पार्नेदेखि लिएर होइन। हिजो नवराज सुवेदीलाई चाहिँ तपाईँको त्यत्रो समय चाहिँ नजरबन्दै गरियो, घरमा होम एरेस्ट गरियो होइन। अरूलाई पनि चाहिँ तपाईँको चाहिँ अहिले हिरासतमै छन् कतिपय तिन कुनै घटनाका चाहिँ तपाईँको आरोपीहरू 108 जनाभन्दा बढी चाहिँ अहिले हिरासतमै छन्, मुद्दा चलाउने कुरा भइरहेछ। हेर्नुहोस्, 58 जनालाई त गम्भीर प्रकृतिको मुद्दा भनिएको छ, त्यसमध्ये पनि 6-7 जनालाई अझै गम्भीर प्रकृतिको भनिएको छ होइन। त्यो हुँदाहुँदै पनि राजाले कुन शक्तिको आडमा अहिले हिम्मत गरिरहेछन् भन्ने चाहिँ यो आश्चर्यजनक कुरो छ। हेर्नुहोस्, बुझ्न नसकेको कुरो चाहिँ कुन शक्तिको आडमा राजा आफैले जगमान गुरुङले हातमा समाएर त्यो मन्दिर दर्शन गराएकै भरमा अथवा उनले चिना हेरेकै भरमा, साइज जुराएकै भरमा होइन, ग्रह चाहिँ तपाईँको चाहिँ दशा, यी लग्न सबै यी कुराहरू के के उनले भनेका छन् त्यो भरेकै भरमा चाहिँ उनी अघि बढेको हो जस्तो मलाई लाग्दैन यो उमेरमा। हेर्नुहोस्, यता नेताहरूले धम्का धम्कै छन्। हेर्नुहोस्, हामी दललाई प्रतिबन्धदेखि लिएर नजरबन्द अनेक चाहिँ तपाईँको गर्न सक्छौँ, उस्तै पऱ्यो भने देशै छोडेर जानुपर्ने स्थिति हुनसक्छ यता भनिरहेछन्।
अनि भोलि राजाले पराजित भयो भने देश भाग छोड्नुपर्ने परिस्थिति त आउने भयो, त्यसलाई आकलन गरेका छन् कि छैनन्?
हेर्नुहोस्, हो त्यस पछाडि त्यस हो किन भन्दा 62-63 को आन्दोलन पछाडि त के भएको थियो भन्दा उनले देशभित्रै बस्छु भनेर त्यो विकल्प छानेका थिए र सहमति अनुसारै सुरक्षाकर्मी र राज्यले चाहिँ सेवा सुविधा दिएर देशभित्र राख्ने, त्यसको निमित्त निर्मल निवास र नागार्जुन दरबार दिने। त्यति मात्रै होइन, रत्नलाई चाहिँ होइन, मुमा बडा महारानी रत्नलाई चाहिँ नारायणजी भित्रै केही महेन्द्रले बनाएको त्यो महेन्द्र मन्जिल त्यो बस्न दिने भनेर त्यति बेला सहमति भएको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नेपालमा राजसत्ताको अन्त्य भएको छैन विधिवत रूपमा भन्ने कुरा त मुमा बडा महारानी नै नारायणी दरबारभित्र हुनुहुन्छ, कसरी भन्ने र? हेर्नुहोस्, किन भन्दा कि राजसत्ता विधिवत अन्त्य हुनको निमित्त उहाँलाई पढ्यो त्यहाँबाट चाहिँ तपाईँको चाहिँ निर्मल निवास पठाउनु पर्थ्यो त्यति नै बेला, अथवा त्यो 5 बजे सहमति के भएको छ त्यो 5 बजे सहमति पनि जनताले हेर्न पाउनु पर्थ्यो। अर्को भनेको विधिवत रूपमा जनमत सङ्ग्रह गर्नु पर्थ्यो। यी नेताहरू त्यहाँ चुक्या छन्, जनमत सङ्ग्रह यिनीहरूले गरेनन्। अहिले नेपाली काङ्ग्रेसैभित्र पनि जनमत सङ्ग्रहको माग भयो। शेखरै कोइरालाले बोले नि अस्ति मात्रै जनमत सङ्ग्रहको कुरा त अरू नेताले नै बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि दुईटा परिस्थिति छ, तपाईँले भने जस्तो डर लाग्दो, भयङ्कर डर लाग्दो दुईटा परिस्थिति छ। एउटा परिस्थिति साँच्चै राजा चाहिँ तपाईँको चाहिँ पल्लाबारी भए र दरबार छिरे भने नेताहरूको अभिगत के हुने हो? हेर्नुहोस्, एउटा त्यो डर लाग्दो छ। र नेताहरू सबै एक ठाउँमा आएर उनीहरूले चाहिँ तपाईँको काठमाडौँ कब्जा गर्नेदेखि लिएर राजसंस्थावादीहरूको आन्दोलनलाई तितर बितर गर्ने र आफ्नो विजय हासिल गरे भने राजाको त्यस पछाडिको बाटो के हो? हेर्नुहोस्, यो दुईटा परिस्थिति डरलाग्दो छ। अब यो दुईटा परिस्थितिको बिच पनि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राजाले हिम्मत गर्नुभएको छ, अब यो हिम्मत हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब वार्का पारको परिस्थिति जस्तो देखिन्छ कि एकचोटि अब भिडन्तै हुने, रक्तपातै हुने, किन सजिलै गरी त चाहिँ तपाईँको चाहिँ नारायणी प्रवेश त सजिलो छैन। हेर्नुहोस्, रक्तपात त हुन्छ हुन्छ, हेर्नुहोस् तपाईँ हामीले चाहेर पनि नचाहेर पनि हेर्नुहोस् है, किन भन्दा अति सानो चाहिँ आन्दोलन हुँदा त 2 जनाको ज्यान गयो, 20 जनालाई गोली लाग्यो, हेर्नु 100 राउन्ड गोली चल्यो होइन, 800 राउन्डभन्दा बढी चाहिँ तपाईँको अश्रु ग्यास चल्यो भने अब त्यो वार्का पारको त्यो मिति नै तोकेर गरिसके पछाडि त त्यो चाहिँ अवश्य पनि अब गोली चल्नेदेखि लिएर होइन, धरपकडदेखि लिएर नजरबन्ददेखि लिएर झुटा मुद्दादेखि लिएर अनेक हुन्छ त्यहाँ त। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो सबै कुराहरू उहाँले बुझी पनि रहनु भएको छ। पटक पटक चाहिँ देशको अभिभावक भएर बसेको मान्छेले यी सबै कुराको राम्ररी विश्लेषण नगरी त अगाडि बढेको त म चाहिँ मान्दिनँ। हेर्नुहोस्, कुनै पनि नागरिकले त्यो कुरा त पत्याउँदैन। तर के हो कुरो? हेर्नुहोस्, 87 वर्षको नवराज सुवेदी म पार लगाएरै छोड्छु भनेर लट्ठी टेकेर हिँड्नु यो उमेरमा, हेर्नु रिटायर लाइफ मजाले अब आज हो कि भोलि हो भनेर चाहिँ तपाईँको चाहिँ नाति नातिना खेलाएर बस्नुपर्ने उमेरमा उनलाई चाहिँ नपुग्दो केही थियो र 10-12 रोपनीको कम्पाउन्डमा घर छ। हेर्नु, शेरबहादुर देउवा पछाडिको ठुलो कम्पाउन्ड उहाँकै होला, नवराज सुवेदीकै छ भनिन्छ। हेर्नुहोस्, त्यत्र चाहिँ स्याहार सुसारेहरू नै चाहिँ आदरण जति छ भन्ने सुनिन्छ भने छोराछोरी सबै इस्टाब्लिस भइसकेका छन्, उनी किन यो दुःख गर्दैछन्? हेर्नुहोस्, कतै न कतैबाट ग्रिन सिग्नल नआइकन। अनि राजा स्वयं पनि मजाले निर्मल निवासमा बस्न पाइहालेको छ। दसैँमा चाहिँ तपाईँको चाहिँ जनता आइहाल्छन्, टिका लाउन पाइहालेको छ होइन, मठ मन्दिरमा जान पाइहालेको छ, व्यापार व्यवसाय उनको छँदैछ, चाहिँ कहीँ कतै पनि राज्यले चाहिँ तपाईँको चाहिँ खुनखोत्रो लगाएको छैन भने सेवा सुविधा पनि दिइराखेकै छ। उनी त्यो छोडेर किन चाहिँ फेरि निर्मल निवासबाट नारायणहिटीतर्फ आउन खोज्दैछन्? कम्पाउन्डकै हिसाबले त निर्मल निवास पनि नारायणहिटीभन्दा कम त छैन। हेर्नुहोस्, कम्पाउन्डको हिसाबले हेर्यो भने, जग्गाको क्षेत्रफलको हिसाबले हेर्ने हो भने किन त्यो हुँदैछ? र फेरि भारतमा पनि यति नै बेला चाहिँ भाजपाको सरकार छ, मोदी, हेर्नु, जसले नेपालमा हिजोकै दिन पनि संविधान जारी हुने समयमा पनि हिन्दू राष्ट्र माग गरेकै थियो, उनीहरू आएर यहाँ बसे नै, धर्नै बसे। हेर्नुहोस्, तर हाम्रा नेताहरूले अब कता कताबाट के के गरे, पैसा खाए, के गरे, त्यो हल्ला छ कि। अनि त्यस पछाडि चाहिँ धर्मनिरपेक्ष भनेर लेखिदिए अन्तिममा आएर। तत्कालीन प्रधानमन्त्री स्वयंले पनि मलाई त थाहै पाएन धर्मनिरपेक्ष भएको भनेर सुशील कोइरालाले भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि यहाँ केही न केही भित्रभित्र भुसको आगो जसरी चाहिँ शक्ति केन्द्रहरू खेलिरहेको जस्तो चाहिँ म देख्छु। र पछिल्लो समयमा त मैले कतिपय मान्छेले के पनि भने सुने भन्दा भारत मात्रै होइन, अहिले अमेरिका समेत पनि पोजिटिभ भइसक्यो। त्यो सँगसँगै अहिले प्रज्वल शमशेर जबराको अन्तर्वार्ता हो पनि भनिरहेछन्। यो के हो हेर्नुहोस्, यसको वास्तविकता के हो र भित्रभित्र के भइरहेको छ र विदेशीलाई पनि अहिले के भयो अरे भने अब छिमेकी मुलुक छ, हेर्नुहोस्, हिजो राजा हुँदाखेरि विकास भएन भन्यो, त्यत्रा उद्योग धन्दा कल कारखाना राजमार्गका कुराहरू थियो, स्कुलहरू कलेजहरू स्थापित भएको थियो, विश्वविद्यालयहरू राजाको पालामा स्थापित भएका थिए। तर यिनीहरूले चाहिँ होइन भएन भने, तर गणतन्त्र आइसकेपछि भयो चाहिँ के त भयो के भन्दा मान्छे बेच्न थाले। हेर्नुहोस्, नदीनाला उद्योग धन्दा कल कारखाना बेच्न नपुगेर मान्छे बेच्न थाले, नक्कली भुटानीदेखि लिएर एयरपोर्टैबाट पनि बेच्न थाले अहिले त दैनिक।
अब अहिले। अब।